खोटांग जिल्लाको हलेसी महादेव मन्दिर नजिकै रहेको यो सार्वजनिक शौचालय अगाडि डस्टबिन छ, जहाँ चाहिँ फोहोरहरू थुपारिएको छ। त्यहाँ हामीले नेपालको झन्डा फ्यालिएको अवस्थामा भेट्यौँ। हामी खोटांग हलेसीको दर्शन गर्न जाँदै गर्दा हलेसी मन्दिर नजिकै रहेको टोयलेटको अगाडिको डस्टबिनमा रहेको झन्डा हो यो। टोयलेट अगाडि फोहोरको नजिकै फ्यालिएको झन्डा जुन हामीले देख्न नसके पछाडि हाम्रो टिमलाई लिड गर्नुहुने हाम्रो रेस्पेक्टेड पर्सन, एकदमै चर्चित कलाकारको साथसाथमा समाजसेवी पनि हुनुहुन्छ लक्ष्मीनाथ तिमल्सिना दाईले त्यसलाई त्यहाँबाट टिपेर चाहिँ आफ्नो साथमा लिएर आउनुभएको छ।
यो हलेसी महादेव थानको टोयलेटनेरि यहाँनिर तपाईँ डस्टबिन देख्न सक्नुहुन्छ। डस्टबिनमा धर्मको नाममा राष्ट्रिय धर्म भुलेर एउटा राष्ट्रिय ध्वजालाई यसरी डस्टबिनको नजिक युजलेस गरेर फ्याँकिएको छ। मातृभूमिको माया गर्न नजान्नेहरूले भगवान र आराध्य देवको के माया गर्लान्, के सेवा गर्लान्। हामीले यो राष्ट्रिय झन्डा भेटाएका छौँ। यो राष्ट्रिय झन्डालाई हामी यथोचित ठाउँमा लिएर गएर पुनर्स्थापना गर्नेछौँ र यहाँ आउने धर्म गर्न आउने भक्तालु जनहरूलाई जसले यो झन्डा फ्याँकेको छ उहाँलाई मातृभूमिप्रतिको माया के हो भन्ने कुरा पनि बुझिदिनु हुने हामी हार्दिक आग्रह गर्दछौँ। किनभनेदेखि राष्ट्रिय झन्डा डस्टबिनमा फ्याँक्न लायक कहिले पनि हुँदैन। यो सधैँ हृदयमा टाँसेर राख्नको लागि हुन्छ, किनभने यसले समग्र राष्ट्रको प्रतिनिधित्व गरेको हुन्छ। यसमा राष्ट्र प्रेम हुन्छ, राष्ट्रभक्ति हुन्छ र त्यो भक्ति नै भगवानको भक्ति हुनसक्छ, मातापिताको भक्ति हुनसक्छ, सम्पूर्ण नेपालीहरूको भक्ति हुनसक्छ। नेपालीहरूको वीरताको गाथा, नेपाली राष्ट्रिय झन्डा आज यो हालतमा यहाँ परिरहेको अवस्थामा हामीले देख्यौँ। यसको यथोचित स्थानमा लगेर हामी पुनर्स्थापना गर्नेछौँ। धन्यवाद।